साथीहरू, जब कुनै पनि देशको सरकारले आफ्नो जनताबाट करोडौं अरबौं रकम करको रूपमा, ट्याक्सको रूपमा लिनुहुन्छ र पछि त्यही सरकारले आफ्नै जनताको लागि मूलभूत अति आवश्यक सेवा सुविधा पनि दिने सकेन भने त्यस्ता सरकारलाई तपाई के भन्न चाहनुहुन्छ? आज नेपालमा यही भइराखेका छन्। नेपाली जनताहरूले, नेपाली हरेक नागरिकले, चाहे बालक होस् या वृद्ध होस्, महिला होस् या पुरुष होस्, पढे लेखेका होस् या अनपढ होस्, हरेक नेपाली नागरिकले नेपाल सरकारलाई पाइला पाइलामा पाइला पाइलामा कर तिरेका छन्, पाइला पाइलामा कर तिरिराखेका छन्। तर यही जनताले एउटा मूलभूत सेवा सुविधा पनि पाउनुको लागि सङ्घर्ष गर्नुपर्छ। जुन जनताको भोटबाट जितेर सांसद बनेका छन्, मन्त्री बनेका छन्, उहाँहरूलाई सम्पूर्ण सेवा सुविधा चाहियो। बल्कि आफ्नो सेवा सुविधामा उहाँहरूले थप्नुहुन्छ, बढाउनुहुन्छ, घटाउनुहुन्न। र जहाँ आम नागरिकलाई अति आवश्यक सेवा सुविधा दिनुको कुरा हुन्छ नि, त त्यो बेला सरकारले भन्छ हामीसित बजेटै छैन, हामीसित पैसै छैन। अहिलेको वर्तमान सरकारको स्वास्थ्य मन्त्रीज्यूले के भनिराख्नु भएको छ कि नेपालमा स्वास्थ्य बीमाको सुविधा हामी दिन सक्दैनौँ, हामीसित पैसै छैन, हामीसित बजेटै छैन। अर्थात् यो स्वास्थ्य बीमाको सुविधा केही दिन पश्चात बन्द हुनेवाला छ। जब तपाई स्वास्थ्य मन्त्रीज्यूको अभिभाषण सुन्नुहुन्छ नि, बल्ल तपाईलाई थाहा हुन्छ। साथीहरू, मात्र 1 लाख रुपियाँको स्वास्थ्य बीमाको सुविधा दिने नसक्ने कस्तो यो निकृष्ट सरकार होला, तपाई आफै विचार गर्नुहोस्। र यो 1 लाखको स्वास्थ्य बीमाको सुविधामा पनि सेवाग्राहीलाई सरकारलाई अग्रिम 10% तिर्नै पर्छ करको रूपमा, ट्याक्सको रूपमा। यदि तपाई 1 लाखको स्वास्थ्य बीमाको सुविधा लिनुहुन्छ र 1 लाखकै बिल छ भने त तपाईलाई 10,000 रकम तिर्नै पर्छ। यति हुँदा हुँदा पनि 10% रकम आम जनताले स्वीकार गरे पनि अहिले स्वास्थ्य मन्त्रीज्यूले भन्नुहुन्छ कि स्वास्थ्य बीमाको सुविधा हामी दिन सक्दैनौँ, हामीसित बजेटै छैन। कस्तो लज्जास्पद अभिव्यक्ति दिनुभएको छ। मेरो कुरामा तपाईलाई विश्वास छैन, एकचोटि यो समाचारलाई तपाई हेर्नुहोस् र त्यसपछि आफ्नो अभिव्यक्ति, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला।
सरकारले सञ्चालन गरिरहेको स्वास्थ्य बीमा अब स्वतः बन्द हुँदैछ। स्वास्थ्य बीमाको कार्यक्रम जति अस्पतालहरूमा चलिरहेको छ ती अस्पतालहरूले बीमाले वहन गर्ने बमोजिम बिरामीको उपचार गरेका छन्। बिल चाहिँ स्वास्थ्य बीमा बोर्डमा पठाएका छन्, तर बीमा बोर्डसँग अस्पतालहरूलाई भुक्तानी गर्नुपर्ने फुट्टी कौडी पनि छैन। यो वर्षका लागि 7.5 अर्ब छुट्याइएको थियो। वर्षको 8 महिना पुग्दा नपुग्दै त्यो रकम सकिएको छ। अघिल्लो वर्ष नै भुक्तानी गर्नुपर्ने 16 अर्ब पनि अहिले तिर्नुपर्ने बाध्यता छ। यसका लागि बोर्डसँग पैसा नै छैन। यो कुरा हाम्रो होइन, स्वास्थ्य मन्त्री प्रदीप पौडेलको हो। मन्त्री पौडेलको कुरा एकपटक सुनिहालौँ।
यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बक्यौता भनेर कसरी तिर्ने? म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो।
सुन्नुभयो साथीहरू, स्वास्थ्य मन्त्रीजीको अभिव्यक्ति। यो हाल छ नेपालमा। मन्त्रीहरूले, सांसदहरूले आफ्नो सुविधामा केही कटौती चाहँदैन, तर जनताको सुविधामा पनि कटौती गर्न चाहन्छ, सुविधै दिने मान्दैन। यो हालत, यो स्थिति भइसकेका छन्। अब तपाईँ के विचार गर्नुहुन्छ, के सोच्नुहुन्छ, तपाईमाथि निर्भर छ। नमस्ते, धन्यवाद।